भनेपछि मेरै छोरीमाथि सौता आएर मेरो छोरीलाई यो दुर्गति गर्ने होइन, तपाईँले इन्साफ गर्न सक्नुहुन्न? छोरी, म के सुन्दैछु? के यो कुरो सत्य हो? यत्रो अत्याचार हुँदा पनि तैँले मलाई केही भनिनस् है? तेरो बाउ मरेको थियो। अब छोरी यो घर एकछिन पनि म टिक्न दिन्न। ल हिँड बा, ल
सम्धिज्यू, बिन्ती छ सम्धिज्यू, मेरो वचन सुनिदिनु होला, त्यसो नगरिदिनु होला सम्धिज्यू।
नकराउनुहोस्। म अब यो छोरीलाई यो घर एकछिन पनि राख्दिनँ। बुझ्नुभयो? यस्तो अत्याचार हुँदा पनि तपाईँ तमासा हेरेर बस्ने
सम्धिज्यू आउनुहोस् न, एकछिन बसेर कुरा गरौँ, आउनुहोस् त,
के बस्नु भन्नुहुन्छ?
आउनुहोस्, एकैछिन बसेर कुरा गरौँ।
के कुरो सुन्नुभयो? सम्धिज्यू, ज्वाइँको र सम्धिनीको व्यवहार देख्दा त मलाई यो घर छोरीलाई छोडेर जानु मनै छैन। सधैँभरि कलह, सधैँभरि झगडा। मैले कत्रो माया ममता दिएर हुर्काकी छोरी आज हजुरहरूको घरमा जिम्मा लगाएको यही दिन देख्न निम्ति हो। के गर्नु, सम्धिनी र ज्वाइँको मुखले त होइन, तपाईँको मुख हेरेर म यो छोरीलाई आज छोडेर जाँदैछु। आइन्दा यस्तै अवस्था मेरो छोरीले भोग्न पर्यो भने अब उपरान्त यो घर मेरो छोरीले पाइलो हाल्दिन। यति चाहिँ मैले यहाँलाई बिन्ती गरेँ।
सम्धिज्यू, तपाईँको त एउटै छोरी थिए, तैपनि तपाईँले शान्ति पाउनु भएन। मेरो त दुई दुई भाइ छोरा भएर पनि मैले यो घरबाट शान्ति पाइनँ। भएको नभएको एकै छ। देखिहाल्नुभयो हजुरले, मेरो कुरा कसैले खाँदैनन्, न आमा चाहिँले खान्छ न छोरा चाहिँले खान्छ। त्यसैले सम्धिज्यू, म हजुरलाई के भनौँ, हजुरले आफ्नी छोरी लिएर जानुभयो भने यो घर मेरो लागि मसान घाट हुन्छ सम्झिदिउ, मसान घाट।
हेर्नुहोस्
त्यसैले हजुरलाई म बिन्ती गर्छु, मेरो अनुहार हेरेर भए पनि हजुरले एकपटकलाई हजुरको छोरी यहीँ छोडेर जानुहोस्, म हजुरलाई बिन्ती गर्छु।
सम्धिज्यू, त्यसो नभन्नुहोस्। हेर्नुहोस्, मेरो पनि त्यही एउटी छोरी, मुटुको ढुकढुकी, बालकैमा उसको आमा मरी, कत्रो माया ममता दिएर हुर्काए, बढाए, पढाए, अर्काको नासो भनेर लौ त नि हजुरहरूले माग्न आउनुभयो, दिएर पठाएँ। आज यो अवस्था देख्नु पर्दा यो बुढेसकालको सहाराको त्यो आँखाबाट आँसु झरेको हेर्न सक्दिनँ हजुर। एकपल्टलाई मैले अघि नै बिन्ती चढाइहालेँ, एकपल्टलाई हजुरको मुख हेरेर छोरीलाई यो घर छोडेर जान्छु। यस्तै गतिविधि पछि भयो भने म सहन सक्दिनँ। मेरो छोरीलाई मै लगेर पाल्छु, छ सम्पत्ति गरेर खान्छु।
सम्झिज्यू, त्यस्तो मर्जी नहोस्। जति हजुरको आँखामा त्यो छोरीको पीडाले आँसु झर्छ, मैले पनि मेरो छोरी सम्झेर मेरो आँखा कहिले हो भन्न छैन सम्धिज्यू, कहिले हो भन्न छैन। म तपाईँलाई कसरी पोखु यो पीडा?
भक्कन फुटेर आउँछ मलाई, सम्झेर भक्कन फुटेर आउँछ।
भाइको मन नदुखाउनुहोस्। मैले भनिहालेँ तपाईँको मुख हेरेर म आज छोडेर जान्छु। तपाईँकै माया ममताले त्यो मेरो छोरीले सदा सर्वदा सुख शान्तिले बस्न पाओस्, यही मेरो कामना छ। अब अरू त के भनौँ र, तर एकपल्ट ज्वाइँलाई र सम्धिनीलाई चाहिँ सम्झाउनुहोस्, होइन भने म सम्झाउँछु। यदि उहाँहरूले यस्तै व्यवहार गर्नुहुन्छ भने म आफ्नो छोरी लिएर जान्छु। हजुरको मुख हेरेर साध्य छैन। ए नानी, ए छोरी, यता आऊ त बा। ए बस। के हो तँलाई लिएर जाउँ भनेको तैँले मानिनस् त। अब त जन्मदै अभागी पुरपुरो लिएर आइरहेछस्, सधैँ रोएर बस्नु पर्ने। जे लेखेको छ त्यही भोग्ने त हो नि। म त अब लाग्छु।
बुवा, बुवा, माइती घर त मेरो 2 दिनको पाहुना मात्रै हो। किन चिन्ता गर्नुहुन्छ? हजुरले जति माया गर्ने मेरो पनि त कर्म दिने बुवा हुनुहुन्छ त। अब म यो घर छोडेर कहीँ जाँदैन बुवा। मेरो कर्म घर त यही हो नि। अब यो घरबाट म निस्किनु पर्यो भने मेरो लास मात्रै निस्किन्छ बुवा। मेरो एक मुठी सास छन्जेल म यो घरबाट निस्किँदिनँ। चिन्ता नलिनु न बुवा, हजुरले जति माया बुवाले नै गर्नुहुन्छ त मलाई।
बुहारी
नरो भइगयो, नरो, के रोकी? ल त सम्धिज्यू,
सम्धिज्यू,
मेरो छोरीको कुरो सुनिहाल्नु भयो। तपाईँको मुख हेरेर म यो छोरी तपाईँको काखबाट छोडेर जाँदैछु। आइन्दा यस्तो नहोस्।
सम्धिज्यू,
नाति नातिनाको नानी, नाति नातिनाको राम्रो ख्याल गर्नु, आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नु, अनि ससुरालाई राम्रो हेरविचार गरिस् बाबै। अहिलेलाई म जान्छु। ए नातिनी, मेरो त्यहाँ झोला छ, ल्याउ त बा।
बुवा,
सम्धिज्यू, हजुरको यिनी छोरी भए पनि मेरो नाताले बुहारी परे पनि यिनी पनि मेरो छोरी सरको हो।
बुवा,
कुरा सुनिदिनु भयो।
बुवा, टाइममा खाना बोकेर खानु है बुवा।
नरो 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 बाबु, नरो। ल ल ल ल ल ल भइगयो, नरो।
बुवा, मलाई हजुरको पिर लाग्छ क्या बुवा।
ल ल ल ल ल नरो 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 बा, नरो बाबा। नातिनी, आमाको राम्रो हेरविचार गरिस् है।
राम्रोसँग जानु ल हजुर।
ल
सम्धिज्यू, राम्रोसँग जानु ल।
बुवा, हाम्रो चिन्ता लिनु पर्दैन क्या, यति धेरै माया गर्ने बुवा हुनुहुन्छ त नि यहाँ।
टाइम टाइममा आउँछु बा। नरो न, म नरो नरो नरो। ल बा, ल
आफ्नो ख्याल राख्नु, औषधि टाइम टाइममा खानु है बुवा।
ल बा, ल ल
म आइहाल्छु नि, बिर नमानी जानु है बुवा।
ल बा।
बुबा बाई।
कहाँ हिँड्यो बबिता?
यतैतिर आएको।
ए अनि मम्मी खै त?
बिहान मेलामा जान्छु भन्दै हुनुहुन्थ्यो, मेलामा जानुभयो होला।
कस
स्कुलबाट आउँदा घरमा हुनुहुन्न थियो।
ए अनि खाजा खायौ त?
छैन, कस्तो भोक लाग्छ, खाजा पनि बनाएर राख्दा रहेछ।
ए कसको मेला गइन् त मम्मी?
खै भनेर जानु भएको छैन।
ए ल रोटी हालेको छु, अलिकति छ, अनि अलिकति खाएर जाऊ ल, हिँड घरमा, म यो दाउरा राख्छु है, जाँदै गर। लक्ष्मी के भयो? के भयो लक्ष्मी, किन रोको तिमी? के भयो भन न, के भयो?
म त यो घरमा एक सेकेन्ड बस्न नसक्ने भएँ दिदी। म त यस्तै हो भने कुन दिन मर्छु होला।
नरौ त, नरौ नरौ नरोइ भन, नरौ, के भएको, के हो भन, नरौ।
मेरो सपोर्टमा बोल्ने त कोही छैनन्। मेरो एउटा ससुरा छन्, उनलाई पनि सबैले खेदो पाइलो गर्छन्। म त के गर्ने होला दिदी? म रुँदा रुँदा टाउको दुखिसक्यो। म कहाँ जानु यो घर छोडेर? माइतमा जाउँ भने एउटा भएको बुढा बा छन्, मेरै पिरले मर्न आँटिसक्यो, त्यही पनि म कहाँ जानु दिदी?
के गर्नु, नरौ नरौ, सन्तुष्टिसँगले बसा भन्नुभन्दा विकल्प हाम्रो केही छैन। मेरो घरको कुरोको तिमीहरूलाई के मतलब भनिहाल्छिन् तिम्रो सासूले।
पूर्णिमा नानी, पूर्णिमा नानी, कान्छी, ए जानु कहाँ?
हजुर दिदी,
किन पूर्णिमा नानी हुनुहुन्न?
हुनुहुन्न त, स्कुल जानुभयो।
कतिखेर आउनुहुन्छ होला?
अब बेलुकै त हो नि। किन के भएर दिदी,
के गर्नु, त्यो तनाव भएर मन लाग्छ म।
के भएर
खोइ कान्छी के अरे भन्नु, माइतबाट बुवा आउनु भएको थियो।
भन्नु न,
अब सौता ल्याएको थाहा पाएपछि के के भन्नुभयो आवेशमा आएर रिसले डोरी लिएर कहाँ निस्किनु भयो हेर्नु न, के गर्ने होला?
कहाँ जानुभयो होला त?
मलाई मारिहाल्छन् घरमा, घुम्न जाउँ न यिनीहरू।
जानु कहाँ? हाम्रो चोथाले आएको यता। को चोथाले भन्नुभएको नि?
को चोथाले हुनु र अरू त मेरी सौता बनाउँथे, सौता पनि भन्न मन लाग्दैन, सबैभन्दा रिस उठ्ने शब्द त्यही पनि भन्न मन लाग्न्न। कम मरिचे त्यो डङ्किनी कुच्चेको अनुहार परे कि
अह आएको छैन, मैले त देखाएको छैन त।
कहाँ चाहिँ मरिचे त यो डङ्किनी?
किन के भएर?
के हुनु र त्यसको बाउ भनाउँदो माइतबाट आए मुन्टिया रहेछ। अब मेरो घरमा आएर भए नभएका कुरा नि के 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 गाली गर्ने गरेर घरमा डराएको मचायो। मेरो बुढोले सहन नसकेर डोरी लिएर गएका छन्। अब कहाँ गएका हुन्? मेरो बुढालाई केही भयो भने त्यो सौता बनाउँदो कुच्चेको अनुहारको जकल्ट रे रे भूतलाई एउटा राख्दिनँ।
खै म त देखाएको छैन, देखाएको छैन।
हुन त तिमी पनि यत्तिकै छोडेर मिल्न के थाहा लुकाकी पो हो कि?
किन लुकाउनु थाहा भए त भनिदिइहाल्थेँ नि। कहाँ गयो होला नि हाम्रो त्यो?
ल न दिदी के गर्ने हो अब?
खोज्न जाने नि, अब के गर्नु नि?
ल हिँड्न जाँदैन।
हिँड।
बच्चालाई खाएर लागेको त लैजा न उता।
घरमा को छ?
म गर्छु यो बच्चालाई।
घरमा को छ?
जानुका को हो हेर त।
को हो?
म शान्ता। चिनिमाया दिदी, म शान्ता।
ए शान्ता, ल ल भित्र आउनु।
के
ए आउनु नि बुवा, यस्तो छ है पराले पराले गोठमा आएको।
के गर्नु लाग्नु भयो?
ए पराल यो गोठमा पराल भद्राकोल भयो, पानी पर्न लाग्यो भनेर गोठाभित्र हालेको। अनि तपाईँको के काम थियो पनि?
भोलि कतिको फुर्सद थियो तपाईँहरूलाई?
किन के थियो र?
भोलि यसो मेलो थियो, गहुँ पनि पाकिराखेको छ काट्नुपर्ने, आलु पनि खन्नुपर्ने थियो, अनि यसो भोलि फुर्सद हुन्थ्यो कि तपाईँहरूलाई भनेर नि।
अब कति फुर्सद छ कति फुर्सद छैन, काम गर्ने यिनै हुन्, यिनैलाई सोध्नुपर्छ। अनि जानुका भोलि के छ त फुर्सद तिम्रो? कता मेलो बोलेकी छौ कि?
भोलि छुट्टी दाजु, पर्सि दाइहरूले भोलि फुर्सदै होला, भोलि फुर्सदै।
ए त्यसो भए त भइगयो नि, ल ल आउँछिन् आउँछिन्।
त्यसो भए तातो एक गाँस उतै खाने गरी आउनु है त, म उहीँ पकाउँछु।
ए दुःख गर्नु पर्दैन क्या, खाना भनेको यहीँ खाएर आउँछ। के रे यसलाई खानाको लागि के आपत, बिहानै पाक्छ हाम्रा घरमा भात, खान्छ आउँछ नि, दिउँसो खाजा खाइहाल्छ नि।
दिदी पनि
जता खायो भने भइहाल्यो नि, दिउँसो खाएर खाउँला नि, यहीँ खाएर आउँछु।
त्यही त।
म चाहिँ जान्छु है, मलाई अलि हतार छ। अब उसले मात्र एक्लै भ्याउँदिनन्, अरू पनि एक दुईजना उ तल्लो घरतिर पनि गएर भन्नु छ।
त्यही त, एक्लै त कहाँ गराउने कुरो पनि भएन नि।
हो नि, ल म गएँ है त, म जान्छु बस्नु।
के काकी खाना खाएर जानु?
होइन होइन, घरमै पकाएर आएको छु, उतै गएर खाइहाल्छु नि म।
जानु का, बाहिर त पानी परे जस्तो छ।
अँ पानी परेछ नि, धन्न परेछ खानु परेछ।
त्यही भने पानी पर्नु अगाडि नै धन्न पराल चाहिँ थन्काइहालेछौँ र आनन्द भयो हामीलाई, नत्र सबै भिज्ने रहेछ हेर त।
त्यही त बाहिर के के छ म खानु नाति लिएर आउने।
लु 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 लु।
लच्छिन भाउजू होइन कहाँ हिँड्नुभयो? ओहो मेरी भाउजू त कहाँ हो यति चटक्कै परेर। हेर भाउजू राम्रो लाग्यो त, तपाईँ पनि त हिरोइन जस्तै देखिनु हुँदो रहेछ नि।
अब तपाईँले मलाई कहिले चाहिँ नराम्री देख्नु भएको थियो र? लुम्री झुम्री हुँदा पनि राम्री भनेर भन्नुहुन्थ्यो। अब आज चाहिँ
कति राम्रो देखेको मेरो भाउजूलाई। भाउजू पोको चाहिँ के नि?
लुगा। नानी के भो, कपडा सपडा बोकेर भाउजूले घर छोडेर जान लाइछ भन्ने सोच्नु भयो कि क्या हो? होइन, जान्छु म घर छोडेर। 2-3 वर्ष अगाडिदेखिको कपडा थियो सिलाउनलाई, त्यही सिलाउन लिएर जाउँ भनेर। अब अस्ति पनि यो चोलो सिलाएँ, कस्तो देखेछ हेर्नु त?
ए मेरी भाउजू एकछिन त मेरो मुटु कलेजो बाहिरै निकालिदिनु लाउनु भयो नि। एकदमै राम्रो देखेछ भाउजू, एकदमै राम्रो देखेछ। हो बल्ल यसरी राम्रो राम्रो सिलाएर लायो भने अनि त्यसपछि त्यो त मुर्दा दाइले पनि त हेप्न पाउँदैन नि त।
ए अनि त्यही त, अब फरिया यो फरिया छ नि, अब अस्ति त्यसले लगाएको थियो क्या यो फरिया, अनि जे देख्यो त्यही लगाइदिन्छ, जे देख्यो त्यही लगाइदिन्छ। अब मेरो अनुहार देख्दा चाहिँ कुचिया अनुहार भन्ने जतिखेर नि है घृणा गरिन नि, लुगा चाहिँ मेरो लाउने।
अँ
अनि मेरो पालो अब यो फरिया त्यसले लाए पनि चोलो त मेरो जिउमा नापेर सिलाएपछि त्यसले लाउन पाउन्न। अनि यहाँ 2-3वटा चोलो थियो, अनि त्यो पनि लगाएर सिलाउन दिन्छु भनेर कति चाहिँ फोहोरी भएर थाङ्ने माग्ने भएर बस्नु क्या। जति गरे पनि मैले काम गरेर देख्ने होइन, जहिले हेपे जहिले उ गरेर छ।
अनि
म त रिस उठेर अनि हिँडेँ बिहान बिहानै, कहाँ जान लागेको भन्दै थिएँ अघि, जहाँसुकै गए तँलाई के मतलब भनी हिँडेँ म त।
ए हजुर ल हो त भाउजू, अब त मनले जे माग्छ जे चाहन्छ नि त्यो गर्दै हिँड्ने, कसैसँग डराउनु पर्दैन। अब डराउनु तपाईँ कोसँग पर्यो भन्नु न, अनि डराउनु नै होइन नि।
त्यही त
हो मेरी भाउजूले अलिकति मेरो कुरा सुनिदिनु भएछ, मानिदिनु भएछ। भाउजू अस्ति त डङ्किनलाई त मजाले भुतेलिदिनु भएछ नि, सुनेर कस्तो आनन्द लाग्यो। हो यस्तो नै आँट राख्नुपर्छ क्या भाउजू।
घाँस काट्न गएको थिएँ कि म, घाँस काट्न गएको थिएँ, घाँस काटेर आउँदाखेरि त छोरीलाई भूत ल्याएर पिटिराखिरहेछ। अब म फेरि सबै कुरो सहन सक्ने, अब मेरो छोरीलाई नै पिटेको त म कसरी हेर्नु भन्नु त?
हो त,
मेरो पालो मैले कराइदिएको, मलाई कुट्न आइरहेको थिएँ। अनि ए तैँले मलाई पिट्ने भनेर मैले पनि कपालमा समातेर भूत ल्याइदिएँ। त्यो दिनदेखि अलि डराएकी छु।
हो ठिक गर्नुभयो भाउजू, अब डराउनु कसैसँग पर्दैन कि, हामी छौँ नि।
अनि बेलुका अनि भन्दै थिएँ तँलाई पखन म बुढोलाई कुरा लगाइदिन्छु भन्दै थिएँ। जेसुकै ला जा बाउ तेरो बाबुआमालाई लगायो ला, बुढोलाई लगा, सासूलाई लगा, मतलब छैन म भनेर भन्दै मैले जति सोझो भयो त्यति हेप्ने भयो त्यसले मलाई।
हो भने त्यही त भने नि मैले, त्यही भएर त भाउजू अलिक टाठी बन्नु टाठी बन्नु, यस्तो लाठी भएर नबस्नु, सहेर नबस्नु भनेको त्यही भएर त हो नि। मान्छे जति सहन्छ नि त्यति नै झन् घोचेको घोचे हेपेको हेपे गर्छन् क्या मान्छेले।
हो रहेछ, तपाईँले भनेको त एकदम हो रहेछ। झन् खपेर बसेँ है, त्यत्रो कतिचोटि पिटिसक्यो मलाई, पिट्दा पनि खपेँ।
अनि
आफ्नो बुढोको अब बिचरा अरूभन्दा पनि मलाई बुवाको माया लाग्छ क्या। अब बुवा त्यति सोझो, ससुराको इज्जत जान्छ नि त घरमै, फलानाको घर यस्तो भनेर म एउटाले सहिदिएदेखि सबै गाउँभरि एउटा इज्जत रहन्छ भनेर खपेर बस्यो। जे गर्यो त्यही खप्ने यार। अनि म त ल लास्टमा केही छिम नलागे त अस्ति त पिटिराखिरहेछ छोरीलाई, घर आएपछि थियो अनि भोक लागेछ, त्यो मिठो मिठो सहरतिर मिठो मिठो खाएकी थियो, घर त्यही मकैहरू रोटी त्यही भात त्यही त हो नि, अरू केही हुन्न कहिले ढिँडो। अनि भोक लागेछ, घरमा कोही पनि रहन्छन्। अनि छोरी घाँस काट्न गएकी रहेछ, अनि खाजा पकायो भनेर भने। त्यसलाई फेरि मैले त्यस्तो बिना कान त लगाएको छु नि त मेरो छोरीलाई, मैले जति दुःख पाएँ नि।
त्यही त
अनि सक्दिनँ भन्दैछ फेरि, अब त्यो अलिक छुच्ची नै छ नि त जेठी, सक्दिनँ म भन्दैछ त्यसले पनि।
म
अनि उसले पाएर कुट्न थालेछ, मैले आएर घाँसको टोक्रो सोक्रो फालेर भूत ल्याइदिउँ। अहिले अलिकति ठिक ठाउँमा आएकी छ।
किन होला है सौता भन्ने जाति यस्तो विधि के, अलिकति माया दया भन्ने कुरा हुन्छ नि। एक रत्ती नै क्या त्यो त्यत्री मान्छेले पकाउनु नसक्ने, आफूले पकाएर खानु नसक्ने, बिचरा त बच्चालाई लाउने होइन।
तर सबै कुरो सहन सकिँदो रहेछ है। किन होला नानी यो सौता भन्ने जात चाहिँ किन सहन सकिन्न है? यस्तो के मुटुको किलै जस्तो हुँदो रहेछ भाइ।
हो जाऊ जाऊ, के गर्ने, नआउनु भइहाल्यो। हिँड्नु बरु, म पनि टेलरसम्म जान्छु हजुर साई।
हो, म त कता जानला भनेर सोध्नै बिर्सेँ यार, हामी दुईजना भेटेपछि गफै गफ
हिँड्नु। म हजुरकै घरतिर आउँदै थिएँ, अब हजुरलाई यहीँ भेटेँ, किन उता जानु, हिँड्नु।
हो। ल जाउँ।
उफ, आइज केटा ढोकाला। ओए के हो पारा तेरो? मोबाइल यसो चार्जमा राख्यो कि मोबाइल ए गरेर गाडेर हेर्नुपर्छ। खुर्को बाली खाने
कहिलेकाहीँ त आफैले खने नि हुन्छ क्यारे।
ल्याएर मुखमा लाग्यो, धेरै मुखमा नलाग है। अहिले जिब्रोसँग थुत्रो अहिले कुकुरलाई दिँदैन फेरि। चे कुकुर पनि कहाँ गएछ? यही बेला आउन्न भने कहाँ हुन्थेछ
बल्ल बल्ल हाम्रो बाउ बारी खन्न जानलाई त त्यही बेला यो मम्मीले चाहिँ मोबाइल हेर्नु पर्ने बारी।
विचार गर फेरि। ओए खुर्को त कोदालो लिएर आइज त, नआर्छु यसलाई मैले जानेको छु।
अनि बाउ यस्तो लाएर खनिन्छ त बारी?
अँ भन, दरसर लिएर बारी खन्ने, कोदालो लिएर हिँड्ने खुरुखुरु आइज पछि पछि नआइज त मैले जान्नु थाहा के गर्नु भनेर लाग्दैन भने।
एउटा बोकिरहनु
ओए फेरि आमा खै देखिन्न त,
मोबाइल खेल्दै थियो त भर्खरै।
मोबाइल खेल्दैछ अरे, बोला त
मम्मी, ओ मम्मी, बुवा
धार पनि कति रहेछ
के भयो?
नाप नाप यिनीहरूलाई बारी खन्न।
अझै आइन तेरो आमा।
बुवा
ओए के हेरेर बस्या? खुरुको आयो हारकोट धार पनि कति हो।
ला यो मोबाइल।
ए अझै मोबाइल हातमा? ओहो यसलाई कसरी सक्ने हो? खन खन केटा आज भ्याउनुपर्छ। उफ कति ढाड दुख्छ अब। खन खन केटा। ओए एकछिन खन त, साह्रै ढाड दुख्यो, एकछिन आराम गर्नु पर्ने भयो।
सक्दिनँ मलाई, मेरो पेट दुखिरहेको।
ए बिहान बेलुका त यति यति तिन थाल त खान सक्छस् नि, पेट दुखेको खन्न पऱ्यो, पेट दुख्छ है तँलाई।
खानु परेन त, दुःख गरेर त खाएको छु नि।
माइत आउँदा बिहान बेलुका के खाम के लाम भन्ने थियो, धन्न मसँग बिहान आइज खान पाइछस्। छिटो आएर खन यहाँ, ढाड दुखेको छ मेरो, धेरै मुख हुनु होला,
तिमी नभए बेला नि गरेको थिएँ मैले, पहिला पहिला तिमीले गरेको थिएनौ क्यारे?
धेरै कति मुख हुन लाउँदो रहेछ यो।
आज एक दिन गर्नु पर्यो भने न्यु नखोज यहाँ मसँग।
ले ओए कुरो कुरो भनेको
मलाई पिट्ने
आइया ढाडै भाँच्ने यसलाई मैले
के गर्यो?
के गर्छ बुढो? के गरेर यहाँ?
के गर्यो?
बुढो के गरेर बुढो?
हेर्न हेर, काम गर भन्छु कामै नगर्ने भने यसलाई
कस्तो बुढो रहेछ
ए भरत बाबु, के गरे हौ तपाईँ यो?
भयो भने
के गर्ने देख्नु भएन? कुट्या
खुब आफूलाई मर्द ठान्नु भयो होला श्रीमती कुटेर।
यसलाई कुट्या, यसको बेहोरलाई कुट्या मैले।
आफ्नै देउरानी जेठानीलाई माथि यति अन्याय अत्याचार भएको ठुलो ठुलो हेरेर हामी बस्न सक्छौँ?
मारेर छोड्यो बच्चाले आज।
हजुर यी गरेर नरह अहिले मुखसुख च्यातेर काना पुऱ्याइदिउँला फेरि।
पुऱ्याउँछस् कानमा, तँलाई चाहिँ बरु थानामा पुऱ्याउँछु।
पुऱ्याउँछ थाना ल हेरौँ त।
भयो भनेको के भएको त भनेको गाउँ बिचमा?
वाह, कस्तो मिलेको जोडी तपाईँहरूको दाजुभाइको है। स्वास्नी कुटेर मर्द बन्न खोज्ने। बिचरा त्यो लक्ष्मीले कति दुःख पाएको छ। त्यति राम्री श्रीमती हुँदाहुँदै अर्को ल्याउनु पर्ने तपाईँले?
चुप लाग्नु भाउजू, तपाईँ मेरो घरको कुरा मलाई थाहा छ। तपाईँलाई के थाहा मेरो घरको बारेमा?
किन थाहा छैन? सबै कुरा थाहा छ। हामी एउटा महिला भएर महिलामाथि भएको अन्याय हामीलाई थाहा हुँदैन? तपाईँले सिकाउनुपर्छ हामीलाई। त्यति सोझी श्रीमतीलाई सौता हालेर बिचारीलाई कति दुःख दिनुभएको छ।
सौता हाल्ने कुरा गर्नुहोस् तपाईँ। म माथि भएको अन्याय पनि तपाईँले हेरिदिनु पर्यो नि त।
स्वास्नी कुट्ने मान्छे ठुलो मान्छे हुन्छ जस्तो लाग्छ तपाईँहरूलाई? के ठान्नुभएको छ तपाईँहरूले आफूलाई? स्वास्नी कुट्ने मान्छे त नामर्द हुन्छ, नामर्द।
अर्काको घरको विषयमा धेरै पत्तर पत्तर बोलेर काम छैन, आफ्नो बाटो लाग्यो हुन्छ।
मैले बाटो लाग्न मलाई पनि थाहा छ, तपाईँले सिकाउनु पर्दैन।
यो गाउँको हामीहरूलाई अर्काको कुरा गरेपछि खाएको पत्दैन कि क्या हो?
अहिलेसम्म हाम्रो समाजमा यस्ता नराम्रा काम केही भएका थिएन। तपाईँहरू दाजुभाइले गर्दा हाम्रो समाजमा विकृति फैलाउने काम गर्नुभयो। अझ ठुलो कुरा गर्नुहुन्छ तपाईँहरू।
जानुहोस् आफ्नो बाटो, हाम्रो घरको विषयमा कुनै बोलेर बस्नु जरुरत छैन यहाँ। कस्ता कस्ता मान्छे आउँछन् भने।
हिलोमा ढुङ्गा हानु, आफ्नै मुखमा छिटा भनेको यही हो। यस्तासँग के कुरा गर्नु? ए बाबु, मम्मीलाई घर लिएर जा।
गयो कान्छा।
कस्तो होला, दिनभरि जाँड खाएर सुत्ने, रात पछि झ्याम झ्याम कुट्ने पोइ पर्न पर्ने, त्यो मुर्दा परेछ पानी मरुवा। हेर्न अब यसको पोइलाई टन्न रसी खाएर सिकाएर त्यसले कुट्न सिकाउनुपर्छ, बुझिस्? अब हामी जाऊँ यार।
होइन है दाइ, तपाईँ पनि कस्तो भने क्या, मेरो आफ्नै त्यत्रो लफडा चलिरहेको छ, हुँदा हुँदा तपाईँ पनि यार बिच बाटोमै ल्याएर अथवा के अरे उसमा खाने ठाउँमा आएर झगडा चल्नुपर्छ।
ए कान्छा, तेरो भाउजूलाई कुट्यायो, त्यसको बेहोरालाई कुट्यायो मैले त, मान्छे त कहाँ कुट्छु र। हिँड।
तपाईँ पनि यार यस्तो नगरे भए हुने।
यस्तै रहेछ। ए कान्छी, अब के बाटो काटेर जानु, यहाँ आइसक्यो होइन? अब जेठीले चियासिया पकाएकी छ कि, आफूलाई त भोक पनि लागिरहेछ, यसो पसेर जाउँ न बरु है। बाटो यसो भोक पनि लाग्यो, त्यही भएर खान पाइन्छ कि
यो
ए म बनाउँछु नि आमा, म चिया बनाएर जान्छु।
मजाले
उहाँ विदेशबाट पैसा पठायो, यहाँ बुहारीले बनाइदियो ट्याक्क।
चिया बनाएर
ल हेर, यिनीहरूको चाहिँ नि यहाँ पो भेला छ त। उहाँ घर कोही छैन, कहाँ गएछन् भनेर भान्जा बाबु पनि आएको, हामी
ए
भाइजू नमस्ते।
अलपत्र।
भाउजू नमस्ते।
नमस्ते बाबु, बुवाहरू बस बस्ने बुवा।
ल ल बस ल, भान्जा बस।
बसौँ बसौँ भान्जा बसौँ, यतातिर मिलेर बसौँ ल।
ल तिमी जाऊ न।
नाति हेर त ऊ हाम्रो कत्रो भइसक्यो।
ल नमस्ते गरिदेऊ, नमस्ते गरिदेऊ।
ओहो ल नमस्ते नमस्ते नमस्ते। ठुलो ठुलो भाग्य मान्छे हुनु है।
कान्छा छोरो
हस् बुवा, म चिया बनाएर ल्याउँछु बाबुहरूलाई।
ल हेर हेर बुहारी, चिया पनि अलिकति केही छ भने खाजा पनि भान्जा भोगाइसके।
होइन मामा, ठिक छ ठिक छ, चिया मात्रै भयो भने हुन्छ। घर त मजाले बनाउनु भएछ।
अहिलेदेखि त केही खाँदै खानु पाए हुन्थ्यो।
हाम्रो बुहारी चाहिँ के हो, यो त भैँसी जस्तो बस्छ भने
लाग्छ भन्यो बेला बेलामा जाने अनि के के भन्यो फेरि जाने स्वास्थ्य चौकी दौड्यो के गर्यो अनि
भइहाल्छ नि आमा, यो पानी परिसक्यो।
त्यही त, यो श्रीमतीको झन् चिसो लाग्छ क्या, भने मान्दिनस्।
ख्याल गर्नुपर्छ के। अनि तिमीले चाहिँ पसेको ससेको भन्नु पर्छ नि, यस्तो जाडो दिन छ अनि ज्वरो आउला फेरि, अरूलाई सिकाउने छ अब ल।
ओहो कति छिटो चिया त। ल
कति चाँडो ल्याइसक्यो।
बनाएर राख्यो।
बनाएरै राखेको छ कि अरे।
पहिल्यै फोन गरेर भन्नुभएको थियो क्या।
होइन यिनीहरू यहाँ भइरहन्छ भने त्यो थर्मसमा हालेर राखिरहन्छ भइरहन्छ।
तिमीहरू पनि खाऊ न।
कान्छीलाई चिया ल्याऊ।
म आएपछि त चाहिँ यसो तल तल लाग्यो, ए जेठी बुहारी के छ है लौ न भनेपछि अनि केही न केही यिनले दिइहाल्छ।
हाम्रो बुहारीहरू चाहिँ घिउ नै छन् नि है बुढा।
मेरो भाग्यै राम्रो नि,
मेरो मात्रै होइन, हजुरको पनि राम्रो नि।
राम्रै छ, अहिलेसम्म राम्रै छ।
चिनी लाग्यो कि लागेन? गुलियो खाइन्छ कि खाइँदैन के बाबु?
ठिक्क छ भाउजू।
हामी चाहिँ गुलियो खान्छौँ, बाहुनका जातमा
कति कति बाक्लो हेर न, दुधै बाक्लो।
कति मजा गर्नुहुन्छ। अनि भान्जा बाबु, यसको पत्ता लाग्यो त?
आ तिमी पनि त्यो खाटा बसिसके घाउ उड्काएर के भान्जालाई दुःख दिइरह भनेको, ए नकुरै नगर त्यसको।
अब त्यो छोडेर गइसकेको मान्छेको खोजनीति गरेर के फाइदा माइजू?
हेर्दा त त्यस्तो बानी बेहोरा लाग्दैन थियो बाबु।
बाहिर हेर्दा राम्रो भए पनि अब भित्र त्यसको मन खत्तम रहेछ, त्यही भएर आज यस्तो काम गर्यो। अब फर्काएर ल्याउने कुरो पनि भएन।
त्यही त
हामीले देख्दा त बानी बेहोरा त एकदमै असल जस्तो लाग्थ्यो त बाबु, कसरी हेर्नु है तिमी त?
अब बाहिरबाट हेर्दा राम्रो जस्तो लागे पनि के गर्नु, भित्र त्यस्तो रहेछ, नत्र बसिहाल्थ्यो नि घर।
मान्छे त नक्कली नै हो। पोहोर आउँदा यतिकै पाँच लाएर आएको थियो, आँखातिर पनि कोरेको थियो, अल्फा सल्फा पनि काट्यो, यतातिर कोरेको थियो।
हो, बरु हाम्रो कान्छी बुहारीले चाहिँ अड्कल काटेको रहेछ। त्यो चाहिँ नि ढाँचा काँचा देख्दै चाहिँ नि पहिलो गइहाल्ने जति दिन के ती
मैले पनि थाहा पाएको थिएँ पोहोरै, हाम्रा बुहारीहरू जस्तो सोबरका हुन् र तिनीहरू नक्कली थिए एक नम्बर कि।
कहाँ हुनु? त्यहाँ माथि भान्जा बाबु विदेश भयो होला त, उसको चाहिँ चलिगयो यहाँ, अनि कुन चाहिँ उडिने।
त्यही त।
ल मिठो चिया खाइयो। अब यहीँ खालि यो हाँसो र गफ गरेर बसेर त निर्वाह हुँदैन। हेर उहाँ बाख्रा कुखुरा चाहिँ नि हेर्न पर्यो, उहाँ कोही चाहिँ बाहिरै छन्। यी भान्जा पनि अब उहाँदेखि आएको हामी गयौँ। ल
खाना यतै बनाउँछु नि त बुवा, बाबु नै आउनु भएको छ।
आज चाहिँ भान्जा मसँग उहाँ धेरै काम छ कि भान्जासँग है।
हेर्नु कान्छी।
भोलि पर्सि आउँछु नि भाउजू।
भोलि बिहान
ल बस्नु है।
ल यो घर वरिपरि सरसफाइ गरेर बुहारी, यति पनि एकदमै सरसफाइ गर्नुपर्छ।
हेर्नु भाइ।
होइन
ल दिदी।
आऊ फटाफट आऊ, घरमा धन्दा छ।
ए हस् बुवा।
यहाँ आयो यिनीहरूलाई राखिदिनु पायो भने।
बुवा लु चिया।
ए चिया ल्यायो बुहारी?
खाजा के पकाउँछु है।
ए अँ ल ल ल।
यही घर हो भान्जा, मैले भनेको थिएँ नि।
ए नरवार दाई, ठिक छ ठिक छ।
के छ भन्नुभयो?
ए लक्ष्मी, यता आउँदा एकैछिन।
हजुर
ल बस्नु भयो, बस्नु।
यहाँ नर दाई आउनुभएको छ, यसो ओछ्याउने ओछ्याउने।
ए ओछ्याउने तछ्याउने भयो
बसौँ यता।
ल ल
ठुलो बुवा टाढै पुग्यो।
ए के टाढै हुनु नि यहाँ भान्जा बाबु मेरो।
ए नमस्ते।
नमस्ते मामा, नमस्ते।
भान्जा
होइन हजुरको बहिनी रमिलाको छोरा हो।
होइन होइन, रमिलाका छोरा होइन यी, हाम्रो जेठा बाबाका छोरी सुकलाको चाहिँ छोरा।
ए सुकलाको, अनि मैले कहाँ चिन्नु त? ए
हेर न यी मान्छे चाहिँ यस्तो सलक्क परेका हिरो जस्तो छन् भएर।
ए
अब उता खाडी मुलुकतिर गएको थिएँ यसो कमाउँछु भनेर, यहाँ चाहिँ भान्जी बुहारी बनाउने सबै लट्टीपट्टि पारेर टाप।
अँ ए हरे शिव। ए दुलै नानी, त्यहाँ चिया अलिकति बाँकी भए तताउ, नभए अर्को बनाउ त।
हजुर
यहाँ दाइहरूलाई चिया त
ए ल हस् हस्,
होइन होइन होइन, ए दुलै दुःख नगर, अब
खुवाउनु पऱ्यो नि। होइन एक कप।
म
भर्खर पनि खाएर हिँडेको छ, त्यो दुःख नगर हुन्छ।
अलिकति बनाउँछु नि त बुवा।
अब यी भान्जाले यसो यो गाउँतिर डुलाउनु पर्यो मामा भने यिनको अब एउटा नयाँ घर जम यसो त केही न केही त गरिदिनु पर्यो।
ए
ए बुहारी, ए बस नि, कति उभिरहेको तिमी?
होइन बसौँ भन्दा नि बुवा पानी पो पर्ला, यता सर्नुहोस् हजुरहरू। ल बुवा
ए
हो त, पानी आउनै आँट्यो, आउनु त।
चिया समाउनु त,
चिया
पानी पो पर्ला, त्यता त बछिटाले हान्छ क्या फेरि। हाम्रो घरमा फेरि सुकुल पोहोर पराल एउटै झिक्न पाइएन, बसौँ।
ल ल ल,
ए चप्पल सप्पल चाहिँ यतै खोलिदिनु पर्यो है।
म यसो एउटा केही ल्याउँछु है। अब
ल अब के
ए भान्जा बस भान्जा।
हो त्यहाँ बस्नुहोस् अनि
त्यसरी अनि एउटा घर जम त यिनको गराउनै पर्यो होइन?
पऱ्यो, त्यो त परिहाल्यो नि। ठिकै छ। ए बुहारी नानी, पानी हाउला त छ, यो दाउरा चाहिँ थन्क्याउनु पायो हुन्थ्यो। अहिले म दाउरा थन्क्याउँदा थन्क्याउँदै कहाँ हलमली हलमली भयो।
अन्त थन्क्यो भिजाउनु हुँदैन दाउरा त है।
हुन्छ बुवा, साँच्चै आउला जस्तो होइन, आइ नै पो सक्यो पानी त।
आइसक्यो, पानी आइसक्यो,
अनि अब एउटा कन्या चाहिँ यी भान्जाको लागि हेर्न पर्यो क्या।
हेर्नु पर्दैन मामा, अब
के भन्छन् फेरि भान्जा?
मैले हेरिसकेँ मामा।
अनि के अप्ठ्यारो अप्ठ्यारो कुरा गर्छन् यी भान्जा आज?
पहिला आफैले हेरेर बिहे गरेकोले यो हालत बनाइहालेँ, त्यही भएर मैले हेर्नु पर्दैन क्या, मामाले हेरे भइहाल्यो नि भन्न खोजेँ।
ए त्यसो त ठिकै छ, मैले हेरिसकेपछि नराम्रो पर्दा नि पर्दैन भान्जा। त्यहाँ माथि यी धने मामा पनि भरपर्दै मान्छे हुन्, चिन्ता गर्नु पर्दैन। अब
ठिकै छ। अब त्यसमा यसो हामी सल्लाह गरेर अब कस्तो हुन्छ, भान्जालाई सब राम्रै पार्नु पऱ्यो नि त।
अलिक पाको पाको मान्छे भए पनि हुन्छ क्या घर जम गर्नलाई। अब चाहिँ अलि अल्लारे बल्लारे भन्दा नि अब यिनलाई यी पनि पाकै छन् मान्छे होइन।
हो हो
के गर्नु, मामाले कुरै बुझ्दैन। यतिको केटी पाएपछि अरू किन खोज्नु पर्यो त? बिचराले दुःख पाइरहेछ, मलाई धर्म पनि हुन्छ, तर बिचमा यो ससुरो बुढो चाहिँ बाधा बन्छ कि के हो?
अब भान्जाको उमेर पनि धेरै भएको छैन क्यारे, कति त्यो 40 जति भयो होइन?
मामा पनि कहाँ 40 वर्ष पुग्नु, पल्लो महिना त बाँकी नै छ नि सिँगै।
त्यसो भयो नि झन् त्यसै भयो, त्यसै भयो होइन।
त्यसै हो,
अनि अब पहिले बिहे गरेको भान्जी बुहारी बाबुले के लप्प लप्प गरेर बिहे गरे होइन, त्यो पैँट लाउने, भेस्ट कि के जाति लाउने, यति अग्ला हिल जुत्ता लाउने थिइन् नि। अब के गर्नु, भयो घरको घरको झिटी जाम्टो लट्टीपट्टि पारेर चम्पट ठोकिहालिन्। अबको बुहारी भनेको चाहिँ अब रातो साडी लाएकी, रातो चोलो लाएकी होइन, अनि उज्यालो अनुहार गरेकी क्या, अनि काम धन्दामा पनि लागे कि त्यस्तो बिहे गर्नुपर्छ क्या भान्जा।
हो हेरेर अलि राम्रो।
यी धने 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 मामा पनि चाहिँ नि यसो गाउँघर घुमिरहन्छन् है।
म बुझौँला, मैले सक्ने म बुझिहाल्छु भान्जाको लागि। अब तपाईँको भान्जा भने मेरो पनि भान्जा हो नि, एउटै हो नि।
ल भाइ, अनि होइन त, अनि होइन हो त्यही भनेर अनि मैले यसो जाने यहाँ
ल बुवा चिया पकाउँछु म।
ए ल ल।
अब मामाहरू भएपछि के भएर मलाई त टेन्सनै छैन नि।
यस्तै क्या यी लक्ष्मी नानी जस्तै।
होइन नरबहादुर दाइ, तपाईँले के कुरा गरे? अरू सबै गर्नुहोस्, यो मेरो बुहारीको लागि चाहिँ उम्ला ठडाएर कुरा नगर्नुहोस्, कुरा बुझ्नुभयो? मलाई चित्त दुख्छ, मलाई माया गर्ने बुहारी हो।
अब फेरि धने भाइ पनि अब त्यो त अब चिताउने कुरै होइन नि, हामी चिताउँला त्यस्तो। अब तिम्रो बुहारी कुन, मेरो बुहारी कुन, त्यसो भन्न खोज्या होइन।
अनि त्यही त, मलाई चाहिँ यसरी हेऱ्यो भने मलाई साह्रै फेरि त्यसरी अब वचन लाग्यो त्यो बुहारीलाई भने मलाई चित्त दुखेर आउँछ क्या।
होइन होइन, हामी वचन पनि लाउँदैनौँ। यी लक्ष्मी बुहारीको त गाउँभरि असल भन्ने बयानै छ नि, त्यही भएर अलिकति हामीले यस्तै भन्ने उदाहरण दिए मात्रै होइन भान्जा।
ठिकै छ।